त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछाडिको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई लिने गरिन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा केही समय अगाडि 5वटा विमान कम्पनीहरूले नियमित उडान भरिरहेका थिए, तर पछिल्लो समय भने मौसम लगायतका विविध कारणले गर्दाखेरिमा यहाँको उडान नियमित हुन सकेन। तर अहिले केही समय यता फेरि नियमित उडान सुरु भइरहेको छ। फ्लाइ दुबईले नियमित उडान भरिरहेको छ। अहिले के कस्तो खालको उडान तालिका रहेको छ? गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्ने यात्रुहरूको लागि के छ त खबर? हामीले पछिल्लो अपडेट लिएर आएका छौँ र पछिल्लो अपडेटका बारेमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीलाई केही प्रश्नहरू सोधेका छौँ।
विगतमा हाम्रो पाँचवटा यो पछिल्लो समयमा जब उडान सञ्चालनमा आयो, पाँचवटा एयरलाइन्सले चाहिँ गरिआएकोमा कतारको चाहिँ अहिले छैन। त्यसमध्येमा बाँकी रहेको चाहिँ चारवटामा चाहिँ यो अहिले जजिरा र फ्लाइ दुबईले एक महिनालाई चाहिँ बन्द गरेको थियो। अहिले फ्लाइ दुबईले सुरुवात गरिसकेको छ। जजिराले फेब्रुअरी 3बाट गर्ने चाहिँ भन्ने चाहिँ सुन्नमा आएको छ। नेपाल एयरलाइन्सको नियमितै छ र थाई एयर एसियाको पनि अब 2 हप्तामा एकचोटि गरिरहेछ। अब त्यसले पनि फेब्रुअरी पछि अब नियमित रूपमा गर्ने चाहिँ कुरा चाहिँ छ।
जस्तो भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा अब तपाईँ आइसके पछाडि मुख्य गरेर उडान, अन्तर्राष्ट्रिय उडान सुरु भयो। एक प्रकारले भन्दाखेरिमा यहाँ चाहिँ उडानै हुँदैन कि भन्ने थियो। तपाईँ चाहिँ यहाँको प्रमुखको रूपमा आइसके पछाडि एक खालको उडान चाहिँ सुरुवात गर्नुभयो यहाँले। अब यो काहीँ कतै रोकिने हो कि भन्ने आशंका अझै पनि आम मानिसले गरेका छन्, के भन्नुहुन्छ यसमा?
होइन, अब त्यति बेला जति बेला हामीले चाहिँ अब उडान सञ्चालन नभएको अवस्थामा अथवा रोकिएको अवस्थामा केही कारणहरू चाहिँ के कारणले चाहिँ उडान रोकियो भन्ने हिसाबले चाहिँ हामीले जाँदाखेरि चाहिँ केही अब एयरलाइन्सलाई पनि केही इन्सेन्टिभहरू चाहिँ दिनुपर्ने, यात्रुलाई पनि सहज बनाउनु पर्ने र लगायत चाहिँ यहाँका चाहिँ भिजिबिलिटीका कुराहरूमा पनि हामीले चाहिँ एड्रेस गर्नुपर्ने ती कुराहरू चाहिँ हामीले त्यो आइडेन्टिफाई गऱ्यौँ। त्यही अनुसारले हामीले यहाँबाट प्रस्ताव गरेर चाहिँ पठायौँ होइन। र त्यो अनुसार नेपाल सरकारले अब एयरलाइन्सले दिनुपर्ने इन्सेन्टिभको कुराहरू त्यो पनि प्रदान गरेको छ र एउटा वातावरण बन्यो। त्यसले गर्दाखेरि अब 4-5वटा एयरलाइन्स पनि सञ्चालनमा आए। र अब अहिले चाहिँ अहिलेको अवस्था चाहिँ कस्तो भने अब अहिले विन्टर सिजन भयो। विन्टर भनेको वर्ल्ड वाइड रूपमा चाहिँ अब अलि लो सिजन मानिन्छ, ट्राभलरहरू अलि कमै हुन्छन्। अब स्टुडेन्टहरूको पनि अहिले चाहिँ ट्राभल गर्ने टाइम होइन। त्यस्तै चाहिँ अब काममा जानेहरू अथवा चाहिँ अब लेजर टुरिस्टहरूको पनि त्यति ट्राभल गर्ने टाइम चाहिँ होइन। त्यसले गर्दाखेरि एउटा बिजनेस अलिकति एयरलाइन्सको लागि पनि अलिक बिजनेस पाउन अलिकति गाह्रै छ। त्यसले गर्दाखेरि अब अहिले फ्लाइटहरू अहिले घटे तापनि अब फेरि फ्लाइ दुबईले चाहिँ यसलाई निरन्तरता दिइसकेको छ। जजिराले पनि चाहिँ अब सुरुवात गर्दैछ, तयारी गर्दैछ। गभर्मेन्टले गर्नुपर्ने हिजोको दिनहरूमा गरेका डिसिजनहरूको कुराहरू पनि ती केही डिसिजनहरू कार्यान्वयन हुने क्रममै पनि छ। यद्यपि कार्यान्वयनमा आइसकेको छैन। भोलिका दिनहरूमा यसले ती सबै कुराहरू हुँदै गर्दाखेरि निरन्तरता पाइहाल्छ।
आशंका गर्नु पर्दैन,
त्यस्तो छैन। अब पहलको कुरा गर्दाखेरि पर्यटन मन्त्रीज्यू, श्रम मन्त्रीज्यू स्वयं यहीँ यस कार्यालयमै सम्बन्धित पक्षहरू सबैलाई चाहिँ अब यहाँका चाहिँ लोकल व्यवसायी लगायत सम्बन्धित सबै पक्षलाई चाहिँ बोलाएर यहाँ छलफल पनि भएकै थियो त्यति बेला। र श्रम मन्त्रालयको तर्फबाट श्रम सचिवज्यूले, श्रम मन्त्रीज्यूले पनि यो छिट्टै यहाँ म्यान पावर को अफिस चाहिँ यहाँ खोल्ने भन्ने त्यति बेला प्रतिबद्धता पनि चाहिँ अगाडि आएको थियो। र सँगसँगै पर्यटन मन्त्रालयले पनि आगामी दिनहरूमा यसलाई चाहिँ छिटो चाहिँ टुङ्ग्याउने भिसा सेन्टरका कुराहरू, त्यस्तै मेडिकल टेस्टका राख्ने चाहिँ कुराहरू यहीँबाट चाहिँ प्रदान गर्ने कुराहरूमा पनि पहल गर्ने भन्ने चाहिँ कुराहरू थियो। पहल भइरहेको पनि चाहिँ मैले सुनेको छु। अब छिट्टै अब यसले कार्यान्वयनमा आयो भने यात्रुहरूलाई पनि सहज हुन्छ र एयरलाइन्सले अब प्यासेन्जर पाउन पनि अझ सहज होला। त्यसपछि इच्छुक त छन् यी खाडी मुलुकमा उडान गर्नलाई केही एयरलाइन्सहरूको चाहिँ एउटा दुईवटा एयरलाइन्सहरूको चाहिँ त्यो इच्छा राखेको चाहिँ देखिन्छ। तैपनि अब पहिला चाहिँ यसले यो अहिले जति चलिरहेको छ त्यसलाई हामीले चाहिँ यसलाई कन्टिन्युटी दिलाउनु चाहिँ अहिले प्रमुख प्राथमिकता चाहिँ हाम्रो चाहिँ त्यही हो। त्यही अनुसार कसरी चाहिँ यो बिजनेस अगाडि बढ्दै जान्छ त्यही अनुसारले थप अरू एयरलाइन्सहरू चाहिँ थपिँदै जान्छ।
यो देखिरहेको दृश्य गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हो। हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीसँग अपडेट लिइसकेका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधा उडान भर्न पाउँदा पश्चिम नेपालका यात्रुहरूमा उत्साह देखिन्छ। सँगसँगै मौसम लगायतका विविध कारणले गर्दा उडान प्रभावित हुँदा पनि यात्रुहरू दुखी पनि छन्।
मेरो नाम सुभाष कामी, घर पाल्पा। आफ्नो गाउँठाउँको एयरपोर्ट चाहिँ मा आउनु पाउँदा यति खुसी लाग्यो, आउँदा अति सजिलै आइयो। जाँदाखेरि यो क्यान्सल अब यो मौसमको कारणले पनि भन्छन्, खै के हो क्यान्सल हुँदा अलि राम्रो लाग्दो रहेछ, खर्चमाथि खर्च बढ्ने रहेछ।
ए भनेको तपाईँ कहिलेको लागि उडान भनेको थियो?
मेरो 19 तारिकको उडान थियो अस्ति आइतबारको। आज मङ्गलबार पनि भइसक्यो, आज पनि खै स्योर छ कि छैन त थाहा छैन, अब जाँदा थाहा हुन्छ।
भनेपछि पाल्पाबाट त यहाँ नजिकबाट उड्न पाउँदा त जे होस् खुसी छ।
एकदम खुसी, धेरै खुसी। तर चाहिँ यो क्यान्सल हुनु चाहिँ यो अति नराम्रो छ। हामीले चाहिँ भनेको समयमा जान नपाइसकेपछि खर्च बढ्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला जहाजहरू पार्किङ गर्न सकिन्छ। त्यसै गरेर अन्य खालका न्यूनतम पूर्वाधारहरू बनिसकेको छ। तर अझै पनि अन्तर मन्त्रालय अर्थात् पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने कामहरू थुप्रै बाँकी रहेको देखिन्छ। श्रम कार्यालय अन्तर्गत रहने म्यानपावर कम्पनी, भिसा कार्यालयहरू अझै पनि भैरहवामा स्थापना हुन सकेको छैन। यसै गरेर भिसा सेन्टर पनि यहाँ स्थापना हुन सकेको छैन भने मेडिकलका लागि अझै पनि काठमाडौँ नै जानुपर्ने बाध्यता टरिसकेको छैन, जसका कारणले नियमित उडान प्रभावित हुन सक्ने यहाँ चिन्ता गरिएको छ। यसका लागि सम्बन्धित मन्त्रालय र सँगसँगै यहाँका स्थानीयहरूले समेत नियमित उडानका निम्ति दबाब दिनुपर्ने देखिन्छ। यसका बावजुद अहिले मौसम खराबीका कारणले नियमित उडान हुन सकिरहेको छैन, तर मौसम सफा भइसके पछाडि नियमित उडानका निम्ति भने कुनै कसुर बाँकी नराखेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो यहाँले प्रतिक्रिया जनाउनुहोला। धेरैभन्दा धेरै मानिसहरूको माझमा पुर्याइदिनका निम्ति समेत अनुरोध गर्दै आजको यो भिडियोबाट म विनोद परियार बिदा हुन्छु। नमस्कार।